अनाउन्समेन्ट यो कार्यक्रममा छौँ भनेर अब तपाईँहरूलाई जानकारी गराउँ।
तिमीहरूले मलाई नदिने, मेम्बर नदिने, ल्याइदिन सक्दैन तिमीले।
म यो टिमलाई आग्रह गर्छु, जीपीजी, उषा भाउजू अनि यो सम्पूर्ण टिमले अब यो घुम्टो ओघार्ने।
अलि अगाडि अगाडि आऊ साथीहरू, भ्याउँछ।
मलाई नाम थाहा छ, बडो सुन्दर नाम छ, नाम उद्घोष घुम्टो उगारिसकेपछि म गर्नेछु।
आउँदै आउँदै जाँदै।
Kaushalya Films in association with ASAP Entertainment Australia presents
आउँदै।
Aundai Jadai, a film by GP Timalsina. All the best, साथी। असाध्यै राम्रो। आउँदै जाँदै फिल्मको नाम र यो फिल्म
यसरी दिनु पर्ला नि।
अहिले पछि फोटो सेसन गर्दा हुन्छ। साथी कति हतारिया। अब फेरि हेर्नु, यो कार्यक्रमका लागि नै भनेर अब पहिलोचोटि अब डाइरेक्सन गर्दै गरे मान्छे फिल्म अलिकति आफ्नो गेटअपमा पनि चेन्ज ल्याउनु पर्यो भने त कपालै पुरै चेन्ज गरेर आएको छ साथीको। छोरोको जुन कट बाउको त्यही कट अरे। राम्रो भाउजूको चोइस होइन, ससुरा बुवाको चोइस हो त्यो। ज्वाइँलाई कति ह्यान्डसम देखाउनु पर्छ भन्ने बुवालाई थाहा छ, तर साँच्चीकै राम्रो देखिएको छ। मान्छे जति राम्रो त्योभन्दा राम्रो फिल्म बन्छ, मलाई यो विश्वास छ। र अबका लागि शुभकामना शुभेच्छाका कुराहरू धेरै छन्, तर त्योभन्दा पहिला खादा कतिवटा छ त्यहाँ भन्ने मलाई बुझ्न मन लाग्यो। एउटा छ, अब त्यो खा।
मलाई सधैँ रमाइलो लाग्छ तपाईँको बोलीचाली सुनेर। नरेशजीसँगको चिनजान 17 वर्ष भइसक्यो। मिस नेपाल भइसकेपछि रेडियो नेपालमा उहाँले एउटा एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो, त्यति बेला बोलाउनु भएको थियो मलाई इन्टरभ्यूको लागि। त्यो बेलादेखिको चिनजान, अहिले भाउजू बन्नुहुन्छ, त्यति बेला हामी उषाजी नरेशजी भनेर कुरा गर्थ्यौँ। एनिवे, आज हाम्रो निमन्त्रणा पालेर आउनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र आदरणीय मेरा अतिथिहरूलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। कौशल्या फिल्मको तर्फबाट एज अ प्रड्युसरको रूपमा म उषा खड्की। धेरै कुराहरू त नरेशजीले यहाँ भनिसक्नु भएको छ र विगत 1.5 दशकदेखि म यो मिडिया क्षेत्रमा इन्भल्भ छु र मेरो श्रीमान जीपी तिमल्सिनाको कुरा गर्दा उहाँको त 2 दशक बढी नै भइसकेको छ र कौशल्या फिल्म्सको यो पहिलो प्रस्तुति हो, पहिलो हाम्रो कोसिस हो चलचित्र निर्माणको लागि र यो पहिलो खुड्किलामा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र यो पहिलो खुड्किलो चढ्दाको तपाईँहरूको साथ देखेर साँच्चै नै एकदमै एक्साइटेड, धेरै नै खुसी महसुस भइरहेको छ। र जीपी सरले मलाई मुभी बनाउन मन छ भनेर भन्नुभएको बेला मैले हो र भनेर एकदम नर्मल रियाक्ट गरेँ। उहाँले भन्नुभयो अँ साँच्चै म I'm very serious, movie बनाउने कुरा छ भनेर भन्नुभयो। र अहिलेसम्म हामी दुवैजना श्रीमान श्रीमती मिडियामै इन्भल्भ छौँ र मिडियामै बसेर हामीले काम गरिरहेका छौँ। यसको बाहेक पनि हाम्रो आफ्नो बिजनेस छ, तर पनि मिडियालाई नै बेसिक रूपमा हामीले अगाडि बढाएर काम गरिरहेका छौँ। हाम्रो प्रमोटर्स नेपाल भन्ने कम्पनी छ जहाँबाट हामीले म्युजिक भिडियो, त्यसै गरेर टेलिभिजन कमर्सियल र थुप्रै टेलिभिजनको लागि प्रोग्रामहरू पनि अहिलेसम्म बनाइरहेका छौँ र यसलाई निरन्तरता अवश्य पनि दिनेछौँ। र एउटा डिरेक्टर भइसकेपछि ठुलो सपना भनेको चलचित्र निर्माणको हुन्छ, सिल्भर स्क्रिन। र एउटा डिरेक्टरको यो सपना हुनु स्वाभाविक नै थियो र जीपी सरले मलाई यो कुरा भन्नुभएपछि हामी दुवैजनाको सहमति र समझदारीमा 1.5 वर्ष होइन 3 वर्ष भइसक्यो प्रिपेरेसन भएको। र सामीप्यजीसँग कुराकानी हुँदा सामीप्यजीसँग हामीले क्याफेरिना दरबार मार्गमा भेटघाट गरेका थियौँ फर्स्ट टाइम। र त्यति बेला उहाँले स्क्रिप्टहरू सुनाउनु भयो, धेरै स्क्रिप्टहरू सुनियो, धेरै कुराहरू कस्तो किसिमको कथावस्तु प्रस्तुत गर्ने त, के के राख्ने, राजनीतिक विषयवस्तुलाई प्रस्तुत गर्ने कि समाजमा भइरहेका कुरा, युवा पिँढीका कुरा, वैदेशिक रोजगारका कुरा, के कुरा राख्ने, के थप गर्ने, के धेरै राख्ने भन्ने कुरा भयो। तर मलाई चाहिँ के लाग्यो भन्दा मैले सधैँ नै उहाँहरूलाई के भन्ने गर्थेँ र जीपी सरलाई स्पेसली कि सरल गरौँ तर सटिक गरौँ भनिन्छ। एउटा भनाइ पनि छ, लेस is more, जब हामी त्यसलाई सही ढङ्गबाट प्रस्तुत गर्छौँ र त्यही सहीलाई सुन्दर र सरल बनाउने हामीले यसमा कोसिस गरेका छौँ। यसमा म नयाँ एकदमै हाम्रो डिफ्रेन्ट छ, नयाँ छ चाहिँ भन्दैनौँ, तर एउटा सरल र सुन्दर चिज प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र अहिलेसम्मको यहाँहरूको माया अवश्य पनि हाम्रो यो नयाँ प्रस्तुतिमा पाउनेछौँ भन्ने आशाका साथ फेरि एकपल्ट धेरै धेरै स्वागत गर्न चाहन्छु। Thank you so much and love you all and have a good day.
भनेर शुभ दिनमा जोइन गरेको अझ सकिएन, नरेशले जित्न कसरी छ लभ you buddy, होइन? Is a good speaker of Nepal. कार्यक्रममा आउनुभएका आदरणीय फिल्म चलचित्र कलाकार सङ्घका अध्यक्ष, नेफ्टाका अध्यक्ष, चलचित्र कलाकार सङ्घका अध्यक्ष, आदरणीय चलचित्र कर्मीहरू, उपस्थित हाम्रो निमन्त्रणलाई स्वीकार गर्ने आउनुभएका डिफ्रेन्ट वाक्स अफ लाइफका साथीहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, टेलिभिजनमा स्टेजमा बोलेको 22-25 वर्ष भयो, आज त नर्भस नर्भस फिल गरिरहेको छु मलाई थाहा छ। किन भन्दाखेरि यो फिल्म पहिलेदेखि हो, वास्तवमा भन्ने हो भने त मलाई याद छ, म 9 कक्षामा पढ्दाखेरि सायद जुनी भन्ने फिल्म आएको थियो हाम्रो भुवन दाईको। त्यो झप झप गर्दै कपाल हल्लिँदाखेरि पानी झमझम परेर सिनेमा हल खुलेको थियो रौतहटको चन्द्रनिगापुरमा। अनि त्यहाँ खुट्टा तल भुइँमा राख्यो भने पानी पानी हुन्थ्यो। अनि त्यो सिटमै आरामले बसेर क्लास बङ्क गरेर फिल्म हेर्न सुरुवात गरिरहेको थियो। अनि तराईतिर रौतहटमा जन्मेहरूलाई अलिकति देहातकै भने नि, यो होइन, देहातकै भने सर्लाही रौतहट। अनि अब मायापुरी भन्ने पत्रिकाहरू आउँथ्यो, त्यो पत्रिका हेरेर फिल्ममा हिन्दी फिल्मको बढी प्रभावहरू थियो त्यहाँ, अहिले पनि बढी मात्रामा देखाएको छ, तर पछिल्लो फिल्ममा पछिल्लो पटक नेपाली फिल्महरूले राम्रो गरेर आएको छ अहिले। अनि त्यो फिल्मबाट नै चलचित्रप्रति पहिलेदेखि नै एट्र्याक्ट थिएँ म। स्टेजमा प्ले पनि गरेँ, नेपाली फिल्ममा पनि थुप्रो। त्यो बेलामा मलाई याद छ, चल सैया हमारदेखि भोजपुरी फिल्महरू त्यहाँ नेपाली भोजपुरी फिल्महरू वीरगन्जमा सुटिङ हुन्थ्यो। मैले ज्वाला फिल्ममा नाचेको छु, फिल्महरूमा खेलेको छु। ज्वाला फिल्ममा होलीको गीतमा मैले नाचेको छु, राजा समाल सरसँग मैले नाचेको छु। मलाई याद छ, त्यो 49 सालको कुरा हो। त्यो कोरसमा हुन त धोती म अहिले खोज्दै खोजेँ खोजेँ खोजेँ
कर्मीहरू, पत्रकार साथीहरू र हाम्रो सम्पूर्ण गेस्टहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। म Kaushila Films and ASAP Entertainment Nepal and अस्ट्रेलियाको तर्फबाट एमडी सन्तोष अधिकारी। र हामीले अब यो गर्न लागेको फिल्म चाहिँ एकदम सरल छ, जुन अब भाउजूले दाइले पनि भनिसक्नु भएको छ है। अनि यसलाई चाहिँ बाहिर प्रदर्शन गर्ने र यसलाई सपोर्ट गर्ने हिसाबले दाइको र मेरो धेरै पहिलादेखि भेट भयो। अब बिचमा सधैँ कुरा चल्थ्यो र अहिले चाहिँ बाहिरमा पनि इस्टाब्लिस गरिसकेपछि अब काम पनि गर्नु पऱ्यो र यो चाहिँ एकदमै नयाँ सुरुवात छ, राम्रो सुरुवात छ र टिम चाहिँ राम्रो टिम भएको छ, भेरी गुड टिम। अब तपाईँहरूको माया, सुझाव, शुभेच्छा सधैँ यसरी नै पाइराखौँ, यही भन्दै thank you very much.
फिल्म्सको ब्यानरमा बन्न लागेको एनाउन्समेन्ट सेरेमनी अब आउँदै जाँदैको डिरेक्टर जीपी तिमिल्सिना, मेरो 25 वर्ष पुरानो साथी। अर्को मेन प्रड्युसर हुनुहुन्छ उषा बहिनी, मेरो फ्यामिली रिलेसन पनि छ हामीमा। त्यसपछि सन्तोषजी र हाम्रो टिमबाट प्रड्युस गर्ने अरू साथीहरू पनि हुनुहुन्छ। हाम्रो क्लबको उज्जवल दाई, हरिराम दाई, मिगी, नवीन, अनि त्यसपछि मनोज दाईहरू, राजारामजी। यो फिल्मको लागि अब हामी चाहिँ टोटली डिफ्रेन्ट लाइनबाट छौँ। म चाहिँ टुरिज्म लाइनबाट आएको मान्छे। अब जीपी पनि मेरो पुरानो 25 वर्ष पुरानो साथी। ल मनोज के गरौँ, ए मैले यस्तो यस्तो फिल्म यस्तो यस्तो गर्दैछु भनेपछि ल ठिक छ नि त साथी, हामी यसरी गरौँ भन्ने सल्लाह भयो। त्यो हिसाबले हाम्रो टिमले पनि ल सपोर्ट गर्ने कुरा भयो। त्यो अनुसार हामी यसमा लाग्दैछौँ। यो अवश्य पनि मेरो साथी जीपी यति पुरानो एक्सपिरियन्स बटुलेको मान्छेले अवश्य पनि यसलाई सक्सेस गर्छ भन्ने आँटले हामीले पनि केही यसमा लगानी गरेको छौँ। यसको लागि हामी सबै टिमलाई अल the best भन्न चाहन्छु। धन्यवाद।